करारै सकेन।
के को उ त्यो ड्रम माथि राखेको छ नि।
एकछिन खान आँट्दैछौँ फेरि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्क 6 बजिरहेको छ। अनि आज चाहिँ हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ के के गरिन्छ र के को भिडियो भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ यहाँ छिमेकी बहिनीको साग छर्ने दिन है। अनि त्यही भएर नि यहाँ छिटो छिटो उठेर छिटो छिटो काम सक्नुपर्ने हुन्छ नि त, त्यही भएर अघि उठिसकेको। मुख मात्रै यहाँ धुँदै गरेको। काकाले गोरु ल्याइसकिसक्नु भयो जोत्नुलाई, कराउँदै छिटो छिटो 5 बजी ल्याउनु भनेको होइन भन्दै ल्याइसक्नु भयो 6 बजी चाहिँ। अनि म चाहिँ यहाँनिर बिहानै भिडियो बनाउँदैछु। यहाँ क्यामेरा चाहियो, छिटो जोत्दैछ भनेको भनेको रहेछ हाम्रो काकाले। अनि चिया खानुभएको बिहानै?
बिहानै चिया अघि नै एक कोक, के अरे, एक बोटो खाइसक्यो।
एक फक्की के अरे? एक बुटका अर्को चिया?
अनि?
अहिले फेरि तातो चिया, दुध चिया।
हल लिनु गएको थिएँ, तल बर्गाजी लगेको थिएँ कि गोरु। अनि हल छोडायो कि बिहानै लिनु गएको।
ल, ल। ल, जोत्दै गरेको हलो के भइगयो? यहाँनिर पुरा साग धनीले जोत्दै थियो र अनि यहाँ भिडियो यसो बनाउँदै आएको, हलै फुस्की गयो कि भाँची गयो हौ? फुस्की गएको?
आफूले जोतेको बाँदरै मलाई थाहा छैन।
लु, बनियो? बनी जाने। ल, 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 ल। लु, के अचम्म। ला, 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 धनी भएकोतिर आइपुग्यो है अब। ल्याउनु, ल्याउनु अरे।
अर्को मालिक पाइहाल्छ।
अर्को मालिक पाइहाल्छ अरे। 2-3 दिन हो, अर्को मालिक पाइहाल्छस् भन्दैछ यहाँ गोरुलाई। काकाले गोरु बेच्नु भएको अरे साथीहरू, त्यही भएर सानो सानो फेरि बर ल्याउनुहुन्छ अरे, अनि फेरि जोत्नु पर्ने।
आयो माथिबाट ल्याउनु नि मैले, हो, त्यतै माथिबाट आउनु।
यहाँ मेलो उयो भएको छैन।
ढुङ्गा पनि होइन, पत्नामा जस्तै माथि माथि जोत्दा रहेछ त।
ल्याउनु त्यही भएर।
अनि
ठ्याक्कै भइसक्यो।
भरे फेरि हलो भाँच्यो भरे फेरि दाब्दा।
मान्छे फ्यात्त भइसक्यो भन्दैछ।
गाह्रो पो छ त हौ, हेर्ने पो हाल समय रहने।
त्यही त नि।
धन्दा पनि भन्छ त्यस्तै।
ओइ, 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 ओइ। आमा रे, आमा रे, गोरु।
उँभो, उँभो टेप्नु नि। हो।
के एउटै ठाउँमा जोतेरै सकिसक्यो हौ? एउटै ठाउँमा डबल जोतिसक्यो यहाँ।
अर्को कि?
ल, ल, ल।
मेलो बिग्रेर भयो।
अन्त एउटै ठाउँमा जोतेर हेर्नु न, डबल।
भरे बाँचेर।
त्यही त अनि।
ल साथीहरू, बिहान बिहान यहाँनिर हलो जोतिन्छ र यहाँ देखाउन आएको भिडियो गर्दै। फुलचुङ भन्ने केटा चाहिँ उठेको छैन आज। यहाँ तर सादा पानी चाहिँ खानु खोज्दै थियो पहिले। चिया पकाइसकेको अरे केटीले, अब चिया खानु पर्यो। आफू चाहिँ खाइसकेको?
के को उ त्यो ड्रम माथि राखेको छ नि।
कति धेरै नि चिया पनि बिहानै। खै यतै ल्याउनु त, त्यता जाने। ल साथीहरू, चिया खाने अब पहिले अनि मात्र हो मेलोमा। काकाले अब जोत्नु हुँदैछ, जोतिसक्ने बित्तिकै बारी छिरेर काम भटाभट गरिहाल्नु पर्ने हुन्छ।
शीतल भएको बेलामा, फेरि अहिले घामले मार्छ। ल साथीहरू, घामै लागिसक्यो टिलिलिलिली। यो घाम लाग्नुभन्दा अगाडि मेलो पसौँ भन्दाखेरि पनि भएन। ए, यहाँ पन्जा लाउने भएको कस्तो कनाउनु ओर्नै अप्ठ्यारो, मोबाइल चलाउनै अप्ठ्यारो भयो त। अनि अहिले चाहिँ ठ्याक्कै 7 बजिरहेको छ। अनि भिडियो अपलोड गरेर हिँडेको
करेला छ कि के छ भनेको माथि
छ है, ल्याउनु भए। आफू यहाँ चिया खाएको नि भयो, भुँडी घोचेर घरिघरि यहाँ ग्यास्ट्रिकले होला।
पानी राखेर खायो होला।
अन्त नि बेलुका पनि चिया, अहिले पनि चिया खाएको त हेर्नु न, ग्यास्ट्रिक दुख्यो के भयो, कस्तो घरिघरि चस चस घोचिरहेको छ। अनि यहाँनिर मैदान छ, अब यो खन्नुपर्ने हो साथीहरू। कताबाट पो मेलो निकालौँ, यताबाट मेलो निकाल्नु, घाममै आँखा फेरि घाममै पर्छ होला। ए कता गए गाईहरू, हामीले त आधी पनि खनेको रहेन रहेछौँ भर्खर यति।
आधी के एक पाउ पनि खाने।
ए गइगएछ त त्यो त फेरि। ल्याउ ल्याउ यहीँ ल्याउ के अ ज्यामो सुएक त गएछ, यहाँ ल्याउ लु।
यो खुवाइदिन्थेन कागतीहरू अस्ति हाम्रोमा पनि त्यसै गरेर निको भयो।
कागती हाम्रोमा छ हौ।
कागती चिसो खानुहुन्छ।
ए चिसो के बोक्छौ हौ त्यो? पानी बोकेको? कुन पानी हौ तिम्रो एक्स्ट्रा त्यो? ल है,
सर्बत पानी भनिदेऊ न है।
आज त हाम्रो मेलो त बिहान 6 बजीदेखिको जोतेको, खन्नु पो ढिलो हौ। ल न घाम चाहिँ अलिक फेरि अघि त चिटिक्क लागिरहन्थ्यो, अहिले फेरि
यतिकै होस् है, नलाग चिरिक्क।
अन्त अहिले फेरि
फेरि एक बिहान पनि भात पकाइदिएर माथि आइहाल्छ ल। भात पकाइदिएर चारो यहाँ झार मर्ने हाल्नु पर्ने।
अझै भात पकाएको छैन पो।
अनि कहाँको भात पकाउँछ, ऊ लुगा धोइदियो बिहानको झोलाहरू धोइदियो।
भात पकाएकै सक्छ।
छैन, भात सेलिन्छ भने भात त एकैछिन हुन्छ नि तरकारी।
मान्दै मान्दैन, डक्टरदेखि अघि भुक्छ, डक्टर देख्नु हुँदैन।
कति लियो?
500 लियो, 750 लियो।
500 रुपियाँ
अस्ति 4.5 बजी 4।
अब कति महिनासम्म भयो त?
अब एक वर्ष, अब एक वर्षतिर
ए एक वर्षमा 500 रुपियाँ। अब पशुहरू पालेपछि, ए पशु अरे पशुहरू पालेपछि
के हो तर पछि हो त्यो पनि।
अनि टोकी हाल्नु भन्दा सुई कम्ती हाल्नुपर्छ, नभए त 7वटा लगाउनु लाउँछ, 3वटा मात्रै हाल्नुपर्छ सोध्यो भने
अब पाल्ने भएपछि त स्ट्यान्ड त लडी पो गयो।
लागेन त्यो लाग्दैन पाक्दैन पैसा। मैले सोधेको थिएँ, म भोलितिर ल्याइदिन्छु भन्नुभयो त,
ल साथीहरू, खनिँदैछ स्याहाँ स्याहाँ हुँदै। अब बिचरा
उतै ल्याइदिनु, म त बोक्नु सक्दिनँ भनेको थिएँ, भन्यो फेरि
छिमेकी बहिनीको चाहिँ त्यहाँ बाख्रा बोका बिमारी भएर टेन्सन भइरहेछ उसलाई, के गर्नु।
मजाले कागतीहरू बनाएर खुवाए निको भइहाल्छ नि। अस्ति मामा त्यस्तै भयो, निको भयो। कागती मरिच
ल साथीहरू, बल्ल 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 सक्यो खनेर, 9:30 भयो। यति सक्दा हेर्दा त थोरै देखिन्छ, तर के गर्नु यति गाह्रो छ खन्नु।
गएन काममा।
माथि छ
माथि त काममा त हौ।
फलामेकै काममा।
ए
लु उसलाई पनि बोलाएर यहाँ अलिक छिटो। लु यहाँ त हामी मात्र त झन् साह्रो घामै छिप्यो, लिएर आऊ है लु। ए अनि हिजो खाना नखाइ सुतेको नि त, त्यही भएर यहाँनिर भोक लागेको अवस्था पनि भयो। उसले खाजा पकाइसक्यो। अनि यहाँ अब बिउ लाएर मल छर्ने बाँकी छ। अनि त्यो चाहिँ अब खाजा खाइसकेपछि खाजा भात अब यही हो साथीहरू, 9:30 भइहाल्यो है। अब घरमा पकाउने कुरा आउँदैन। अनि छोरा पनि आज चाहिँ श्रमदानमा गइरहेछ, उता बुढो सुब्बा छेउतिर अरे भन्दै थियो।
फेरि हात धुन्छ त।
उता बस, म ल्याइदिन्छु, पर बस्ने। ल खाजा चाम्बार
चाम्रे पनि बेसार धेर भइगयो कि के भइगयो,
खै बेसारको धनियाँहरू लगायो होला नि, पहेँलै
मुनि चला कता चलाउनु त।
छ। करेला र आलुको तरकारी।
तिमीहरू बोटकोमा खायो होला, बोटकोले त
चम्ची ल्याउनु त एउटा।
होइन, बोटकोले आमा तिमीलाई भनेको उ त्यहाँ।
करारै सकेन।
बाहिर बस्ने बाहिर।
के को यहीँ बस्छ हौ, बाहिर हिँड्न।
गर्मीमा तिमीहरूलाई यहाँ।
यहाँ त थोरै थोरै दिनु है फ्याल्ला। यसले पनि मन मात्र होला। कतिजना हौ हामी।
यो गुन्द्रुकको यहाँ छ।
गुन्द्रुकको अचार।
खोइ बोटुको भाइलाई चाहिँ ल्याएको।
यो मेरो।
बोटुको ल्याएन भाइलाई।
के भन्छ?
माकुराको बस्न आएको।
गिलासले।
पहिला होस् त, यहाँ प्लास्टिकको गिलास छ।
छ्या, स्ट्यान्ड पनि के हो? चिसोमा धेरै यिनीहरू पो खरेको रहेछ त फेरि। ठुलो मान्छे भन्दा।
तानेको त नि त्यसको म त रिसै उठ्छ हौ।
ल है साथीहरू, यहाँ स्ट्यान्ड अडिएन मेरो यहाँ।
कस्तो चिसो घोप्ट्यो? अहिले पड्काउँछु अहिले। तँ चाहिँ यता अलिक ब्याक सरेर बस्न। यता भित्तातिर। अलिक यता। लु।
ओहो, गाडी कराएर।
यता बस्न है, त्यो केटाकेटीहरूले छैन त्यहाँ। उसको हल्ला गरेर के भिडियो सिडियो पनि।
छ्या, मासु खान्छ केटाकेटीले नि मासु, लु।
त्यो पिरामा बसेको भए हुन्छ नि।
हुन्छ। ल, अब खाजा भात दुइटै यही हो खाने।
खोइ पर्वीले खाँदैन अरे? खोइ शब्द सभ्यहरू।
तिनजना छ केटाकेटी, आमामा मासु खाने।
खाँदैन अरे चाम्रे भात।
ल साथीहरू, यहाँ भोकले खरेको बेलामा स्ट्यान्ड पनि भएन, अरू खाना खाइसकेपछि चाहिँ अलिक जिउ पनि भद्दा भद्दा हुन्छ है साथीहरू।
कति आइसक्रिम खायो?
यहाँ मल छर्नुको लागि हिँड्दैछु। ल।
कस्तो आइसक्रिम?
घरमै बनाएको अरे त उसले त।
पिसेर बनाइदिएको। अझै नरिवल त ल्याउनै बिर्सेको।
भिडियो देखाइदिनँ अब। हामी मल लाएको। लु न हौ, छर्दै गर्नु।
यो कहाँ छर्दै गर्नु? एक्लैले सक्ने कुरा आउँदैन, उहाँ पो लानुपर्छ।
उचाल, उचाल।
ल, उचालेर।
कालो क्या सबिताको त पुस्सै थियो।
ए, अर्को स्याउनु बाँकी पो रहेछ।
यो काका काम
ससुराज्यू बिरामी छ अरे, त्यो पैसा 1-2 हजार दिन आउने भनेको आउँदैछ।
ल, अर्को पऱ्यो यहाँ।
के हो?
हामी यस्तो बेरोजगारी भयो नि त हौ।
पठाइदिउँ यहाँ।
पढाइ छैन, के गर्नु, आजकल यसै साग छ।
तारले।
बेरोजगारीहरूले यस्तै गर्नु पर्छ।
लु, गोल खेल्दै लैजा, म फेरि पल्टाउँदै।
कति गह्रो है मल त, आम्मा। फेरि सकिँदैन, सकिँदैन। ढाड भाँचियो दाइले भने चाहिँ बिचरा। ऊ माथिबाट तल झार्नुपर्छ भन्दै धन्यको दिएँ हो त दाइले। छोरा मान्छेको बल भनेको छोरा मान्छे भन्ने हामी कहाँ?
अनि अहिले कुकुर
अनि यस्तो छ नि, मेन त त्यहाँ त अलिक गोरु ठुलो पो रहेछ।
ल है साथीहरू, अब हाम्रो चाहिँ आज बिहानको काम बल्ल बल्ल सक्यो। यहाँ फेरि कल्पनाले
चिसो पानी कहाँ लगेको?
आइसक्रिम खान आँट्दैछौँ फेरि। भाइ हेर ल, परिन भन्छ फेरि अरूभन्दा नि लड्छ र भाइ हेर है डल्ले। तिमीहरू त ठुलो भएकोहरू। अनि ऊ सभ्य त त्यति साह्रो गर्दैन, शब्द चाहिँ छ सुलसुले त। ऊ फुलचुङसँग गरै मिल्दैन। लक्ष्मीसँग मात्र यिनीहरू त टेर्छ फुलचुङ र पनि होला नि। ल है आमा मामा, यो खाएर अब सुत्नुपर्छ।
अब काम के थियो त?
दुईवटा।
होइन, अब त काम यति हो, बिहानको सकियो भयो, अब भयो हौ। आमामा, कति साह्रो झुसियो। केटाकेटीहरू हेर्नु न, घाम पनि हुँदैन केटाकेटीलाई, पर जाऊ भनेको खेल्नु। ल साथीहरू, म चाहिँ यहाँनिर फुलचुङलाई दिउँसोको खाजा खुवाउँदैछु। यहाँ छ, यो चाहिँ लोकल अन्डा तिनवटा उसिनिदिएको, अनि यहाँ दाल र भात। फुलचुङ पनि नुहाएर अब घाउ ड्रेसिङ गर्नु लाने बेला भइरहेछ। छोरा चाहिँ श्रमदानबाट आएर यहाँ तातो तातो खाँदैछ दाल भात। तरकारी केही थिएन नि त, त्यही भएर कुरकुरे लिएर आएछ, खाँदैछ छोराले। अब पालो दिने बेला भइसकेको हो मेरो चाहिँ, त्यही भएर छोरा पठाएको आज। फुलचुङ भन्ने केटालाई नि हतार परिसक्यो, यहाँ अलिकति भिडियो बनाऊँ भनेको त। ल साथीहरू, अब दाजुभाइ खाइसकेर अघाइसकेर चाहिँ जान्छ हो घाउ ड्रेसिङ गर्नु। ल फुलचुङलाई हतार परेको हेर्नु न।
तपाईँ हिँड्नु भनेको त नि, यसो घाउ कहिले यो गर्ने ओर्ने पनि थाहा हुन्छ।
फुलचुङलाई हतार परेर खाइसकिसक्यो, म भिडियो बनाउने चक्करमा। ओ दादाले कोला खान आँट्यो। ल साथीहरू, अहिले चाहिँ शीतल भइरहेछ नि त, अनि त्यही भएर म चाहिँ बारीमा यहाँनिर यसो साग गोड्नु शीतल हुँदा भनेको। हेर फेरि अहिले नि यो दाजुभाइले म अनि फुलचुङको चाहिँ ड्रेसिङ गराएर ल्याइसकेको। अनि तर अब चाहिँ यो टाँका भोलि खोल्नु पर्ने अरे, त्यही भएर टेप लगाइदिएन। अनि उतिखेर हेर्नु न, कोलाको बेहाल भइरहेछ हावाले। अनि साग पनि यस्तो बाक्लो छ नि त। अनि म चाहिँ यसो अलिकति शीतल हुँदाखेरि छाँटेको, यहाँ फुलचुङ आएर मलाई याङ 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 गरेर। के गर्नु साथीहरू, केटाकेटी भएपछि काम गर्न दिँदैन। लड्छ है, बिस्तारी है, बिस्तारी लड्छ। अब काम सघाउनु गएको नि त। ओइ, के गरिस् र हौ मेरो सागबारीमा?
के?
लड्छ।
चुप। त मसँग बोले।
अहिले के र के न यो कोला नै हो त पाक्नु आँटेको हो कि? यसो छ, कोलाको बोट नुहाएर मैले तोक्चे लगाएको यस्तो छ। ए, खै के? कस्तो सागमा यसले उ गरिदिएको हौ, कसो भन्नु। अब भात चल्छ है। अरे म नि के गर्नु खै, उचाल्लो।
भिडियो बनाइराख्नु, भिडियो बनाइराख्नु अरे। झामन दबाई हालिदिन्छ अनि यता उता हुँदै हाल्छु, तोक्चे लाउने भन्छु, उसको भेट भिडियो।
अनि म भिडियो गर्ने मान्छे त हो। आओस् किन आओस्? हेर्न, त्यो साग चाहिँ किन मारेको? कुन चाहिँ हाल्नु भनेको नि?
यो यहाँ छिराउनु परेन, किन छिराउने? यो।
यो एउटा मात्रै छ अरे।
एउटा तोक्ची फेरि हाल्न आउँदैन हौ। त्यति अडाउनु पनि जान्दैन, त्यति।
हो, त्यो उयो चाहिँ हो, हाल्नुपर्छ।
सब लुगाउनु लाग्यो मैले, यो अब यो चोप जाँदैन, अब यो सब लुगाउनु लाग्यो त्यो झोल। जाँदैन त्यो झोल।
कसले? म चाहिँ अलिकति शीतल थियो र यति हो नि छाँटेको साग। फुलचुङ घर आउलो घर, बिस्तारी लड्छ। आया, आफूले पो लाग्यो त। ल साथीहरू, लुगा चाहिँ फेरि हेर्नु न, मैले भर्खर सरफ लाएर भिजाएको, अनि त्यही भएर एकछिन सागबारी गएको। अनि अब फुलहरू यस्तो ओइलिरहेछ घामले है, अब पानीहरू लाउनु ओर्नु पर्नेछ। अनि त्यहाँदेखि त बेलुकाको खाना पकाउने बेला हुन्छ, तर खाना त छोराले बनाउँछ। आज चाहिँ छुट्टी छ अनि छोराको, त्यही भएर क्लास गएन है। अनि साथीहरू, म फटाफट अब लुगा धोइहाल्नु पऱ्यो। फुलचुङ भन्ने केटाले खरबुजा खान्छ अरे साथीहरू। अनि अस्ति आधी खाएको। जाऊ, हात धोएर आऊ, हात धोएर, हात धुने, बिस्तारी लड्छ, मिची मिची धुने, ओके। हात धुनु गइरहेछ फुलचुङ। अनि यो यत्रो त खाँदैन, उसको दाजु पनि नखाने अरे। आधी मात्र काटिदिनु पऱ्यो। फुलचुङलाई चाहिँ साह्रै मनपर्छ कि खरबुजा फेरि। अब फेरि किन हुन्छ, अलिअलि भिज्यो भने यहाँ बस। के विधि हौ दाना पनि ए खरबुजामा। आमामामा, हेर्नु, बल्ल बल्ल सकेँ। यो आधी अझै रह्यो, यो अब भोलि खाने हो। फुलचुङ।
यो भोलि खाने?
फुलचुङको बेस्ट खरबुजा खाँदैछ, सबै लुगामा चुहाएर। कति धेरै झिँ आउँछ नि यो खाँदा। ल साथीहरू, यहाँ राख न, यहाँ राख प्लेटमा। सक्यो, अलिक मजाले त खानु। खाऊ, खाऊ, खाऊ। हतार परिसक्यो फुलचुङले, हेर्नु न, लुगा त्यस्तै बनाएर। कहिले लुगा धोइसक्नु साथीहरू? रात पर्न आँटिसक्यो। कोनि त कता गयो त्यो रोहिन दादा? ल साथीहरू, अब खाइसकेपछि त भट्टाभट काम गर्नुपर्ने छ। मेरो लुगा धुने, घरतिर फुलतिर पानी लाउने। छोराले चाहिँ खाना सब्जी बनाउँछ होला। ल, अहिले एकछिनमा भेटौँ ल। ल साथीहरू, चाहिँ बेलुकाको खाना खान आँट्दैछु। यहाँनिर छोराले खाना चाहिँ रेडी बनाइदिइराखेको छ। अनि अस्तिको पठेङ्ग्रीको मासु सकेको छैन क्या हाम्रो चाहिँ, अब अन्तिम यही हो, तिन छाक भयो पठेङ्ग्री, 1 किलो पठेङ्ग्रीको मासु चाहिँ। अनि यहाँ खाना, अब मासु चाहिँ यस्तै हो साथीहरू, मासु र खाना बाहेक केही हुँदैन है। अनि खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्न आँट्दैछु है। अनि अहिले चाहिँ बेलुकाको ठ्याक्क 7 बजिरहेको छ। अनि पहिले म खाना खान आँटेको, दाजुभाइ चाहिँ बाहिर खेलिहिँदैछ नि त। अनि साथीहरू, आजको पनि दिन चाहिँ मेरो यसरी नै बित्यो। हजुरहरूलाई चाहिँ मेरो डेली भ्लग के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।